नमस्ते।
नमस्ते,
हजुर कहाँदेखि हुनुहुन्छ?
म इसिना मङ्गलबाट हो।
हजुरको परिचय पनि पाउन होइन, पुरा परिचय।
म प्रेमनाथ अधिकारी हो।
के गर्नुहुन्छ यहाँ काठमाडौँ?
म यो जनसांस्कृतिक महासङ्घको महासचिव हो। सामाजिक काममा।
सामाजिक काममा पनि इन्ट्रेस्टेड हुनुहुँदो रहेछ होइन। जस्तै आज प्रजातन्त्र दिवसको दिन होइन, के मेसेज दिन चाहनुहुन्छ, हजुरलाई कस्तो लाग्छ होइन, भनिदिनुहोस् न त।
हामीले प्राप्त गरेको जुन यो उपलब्धि छ, यसलाई रक्षा गर्ने सबभन्दा ठुलो चुनौती छ र लामो समयसम्म प्रजातन्त्र प्राप्त पछाडि पटक पटक हामीले गुमाएका पनि छौँ। त्यसैले अब यहाँदेखि उता नगुम्ने आशाका साथ अब मुलुक समृद्धिमा जाँदैछ। समृद्धिका कुराहरू अगाडि बढाउनु पर्ने अवस्था भएको हुँदा अब हाम्रो वाम गठबन्धनबाट स्थायी सरकारको पनि स्थायी सरकार बन्ने अवस्था पनि सिर्जना भइसकेको छ हैन। त्यसो भएको हुँदा अब प्रजातन्त्र पुनः अन्त्य होला भन्ने चाहिँ कल्पनासम्म पनि नगर्नुपर्ने अवस्था छ हैन। अब समृद्धिको एउटै मात्रै हाम्रो बाटो हुनेछ। हामी सबै त्यही काममा लाग्नेछौँ। तपाईँहरू जस्तो युवाहरू त झनै लाग्नुपर्छ।
पक्कै भने हामी पनि लागिहाल्छौँ होइन, हामी पनि देश विकास गर्नकै लागि भनेरै छौँ। हजुरहरूको प्रतिक्रिया लिँदै होइन। यो जस्तै यो अब सिटिजन एफएम छ, यो हाम्रो नेपालको पहिलो भिडियो एफएम पनि हो। हामीलाई अडियो रेडियो भनेको सुन्ने मात्रै थियो होइन, यो तपाईँले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। युट्युब भयो, फेसबुक भयो होइन, अहिले फेसबुक त सबैले चलाउनुहुन्छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यसको लागि केही प्रतिक्रिया?
अब अहिले मिडियाहरूको कस्तो छ भन्नुहुन्छ भने एक प्रकार मिडियाको चाहिँ नेपालमा प्रजातन्त्र पछाडि मिडियाले पनि राम्रो अवसर प्राप्त गरेको छ। जति बेला हामी बोल्न पनि पाउँदैनथ्यौँ, लेख्न पनि पाउँदैनथ्यौँ, हामीले पत्रिका पढ्दा लुकेर पढ्नु पर्थ्यो हैन। अलिकति राजनीति सम्बन्धी सुझबुझ राख्नु पर्दाखेरि लुकेरै पढ्ने हो हामीले, त्यस्तो अवस्था थियो। हामी त झन् धेरै दूरदराजका मान्छेहरू, धेरै टाढा हाम्रो, मेरो त जन्मस्थल पनि तेह्रथुम हो होइन। तर अब त्यो अवस्था छैन। अहिले सबैले मिडिया चाहिँ हातमा राखेर, एउटा चाहिँ स्मार्टफोनमा राखेर होइन हेर्न पाउने अवस्था बन्यो। मिडियाको क्षेत्रमा, आइटीको क्षेत्रमा नेपालमा जुन फड्को मारेको छ होइन, यो चाहिँ साह्रै सराहनीय छ।
निकै नै धन्यवाद छ हजुरको प्रतिक्रियाको लागि।
धन्यवाद भाइ।